आज हामीले भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि किन जनताको घरबास बन्न सकिरहेको छैन र यो विषयमा नेपाल सरकार र सम्बन्धित निकायहरू किन चुपचाप छन्, मौन छन् र भूकम्पबाट प्रभावित जनता अझै पनि अप्ठ्यारो असहज अवस्थामा छन् भन्ने विषयमा बहस केन्द्रित गरिरहेका छौँ। यो विषयमा आज हामीसँग स्टुडियोमा सरकारवाला व्यक्तिहरूको उपस्थित भइसकेको छ। उहाँहरूसँग जनताको घरबास पुनर्निर्माणको बारेमा खुला रूपमा छलफल गर्नेछौँ। सबैभन्दा अगाडि नेपाल इन्जिनियर्स एसोसिएसनका पूर्व महासचिव किशोर कुमार झा, यो यहाँहरूको कार्य समिति जति बेला भूकम्प गएको थियो तपाईँहरू जनताको घर घरमा गएर नक्सा जाँच गर्नुभयो, के गर्नुभयो, कसो गर्नुभयो, आखिर किन घरबास बन्न सकेन र नेपाल इन्जिनियर्स एसोसिएसनले केही नक्साहरू, मोडल नक्साहरू पनि बनाएको थियो, त्यो नक्साहरू कहाँ छ, किन घर बन्न सकेन, पुनर्निर्माण प्राधिकरणमा सिओ साहबहरू परिवर्तन भइरहनु भएको छ, त्यो कारणले हो या के कारणले हो?
अब यहाँले भन्नुभयो त्यति बेला भूकम्प आयो। भूकम्प आएपछि चाहिँ नि अब नेपाल इन्जिनियर एसोसिएसन मात्रै होइन, पुरै देश नै एउटा यसको यो सामना गर्नका लागि एउटा स्वस्फूर्त रूपमा हैन धेरै सङ्घ संस्थाहरू अगाडि आए र त्यसमा अर्कै माहौल थियो। त्यहाँ त एउटा मार्केट मात्रै टार्गेट थियो कि पीडित जनतालाई कसरी चाहिँ नि निकास दिने हैन त्यो स्थितिबाट। र त्यो हिसाबले यहाँले जुन भन्नुभयो, हामीले घर घर गएर पनि नापजोख गऱ्यौँ, राहतको कुराहरू त्यहाँ कुरा गऱ्यौँ। त्यस्तै अब आएर पछि हामीले ट्रेनिङ आदि इत्यादिमा पनि इन्जिनियर्सहरूले, ट्रेन इन्जिनियरहरू जाउन् होइन जनतालाई सेवा गर्नलाई र डिजाइनका कुराहरू पनि अगाडि गऱ्यौँ। तर त्यसपछि जुन एउटा विचार थियो कि एउटा प्राधिकरणको गठन होला र प्राधिकरणले चाहिँ नि यो कुरालाई स्पेसिफिक रूपमा विशेष रूपमा चाहिँ नि यसलाई अगाडि बढाउँछ हैन। यो अरू देशको पनि यस्तै उदाहरणहरू थिए। नत्र चाहिँ नेपाल सरकारको त आफ्नो संयन्त्र छँदै थियो नि हैन। प्राधिकरणको त्यो यो संरचना नै, यसको गठन नै यसैको लागि भएको कि भूकम्पको लागि तुरन्तै यसको चाहिँ नि घरहरू बनोस् हैन। तर दुःखको कुरा हो जुन यहाँले पनि भन्नुभयो कि मलाई लाग्छ राजनैतिक कारणहरूले गर्दा, यो होइन कि हाम्रो प्राविधिकहरू असक्षम भएर होइन कि यो विभिन्न राजनीतिकहरू नमिलेर चाहिँ नि यो अलमल अलमल हुँदै गयो।
मधेसको कारण त होइन नि, मधेसको कारणले त होइन,
होइन, विभिन्न राजनैतिक कारणहरू, त्यो पनि एउटा राजनैतिक कारणको यो पनि एउटा कारण हो। त्यसपछि नाकाबन्दीको कारण पनि आए। यदि चाहिँ नि यसलाई नै होइन भूकम्पकै पुनर्निर्माणलाई नै प्राथमिकता दिएको भए दिलबाट हृदयबाट होइन, तब त्यो कुराहरू पनि गौण भएर जान्थ्यो। तर त्यो भएन, त्यो कुराहरूले बढी प्राथमिकता पाए र पुनर्निर्माणको कुराहरू प्रायोरिटीमा पछाडि हुँदै
भनेपछि सिंहदरबार र बालुवाटारकै प्राथमिकतामा परेन।
जस्तो लाग्छ। अरू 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 इस्युजहरू बढी प्राथमिकतामा परेको हुनाले यो
जनताको घरबास बनाउने कुरामा न बालुवाटारलाई चासो भयो न सिंहदरबारलाई चासो भयो।
अरू कुराहरू बढी प्रायोरिटीमा परे, म यसरी यसलाई राख्छु।
डाक्टर रमेश गुरागाई सर, यहाँहरू राष्ट्रिय भूकम्प प्रविधि राष्ट्रिय समाजमा हुनुहुन्छ होइन?
हजुर।
त्यो समाजले भूकम्प पछिको अवस्थालाई हेर्दै आएको छ र के भइरहेको पाउनु भएको छ? तपाईँहरू विभिन्न ठाउँमा जानु पनि भएको छ, हेर्नुभएको छ, जनताको अवस्था के छ?
अब यसमा समग्रमा पुनर्निर्माणको कुरा गर्दाखेरि दुई तिनवटा चरण हुँदो रहेछ। मैले अलिकति यो हामीले आफूले पनि संलग्न भएर काम गरेको पुनर्निर्माणमा पाकिस्तानको जुन केस छ त्यो धेरैवटा केसहरूमध्ये अलिकति सफल केस मानिन्छ रिकन्स्ट्रक्सनमा, पुनर्निर्माणमा। त्यसलाई पनि दाँजेर मैले यहाँ हेरेको छु हाम्रो समग्र प्रगति र चाहिँ हामीले हेर्दाखेरि कस्तो देखिन्छ बाहिरबाट भन्ने कुराहरूलाई। त्यसमा के देखिन्छ भने यो चाहिँ जस्तै तिनवटा मुख्य चरण हुँदो रहेछ। एउटा चरण त के हो भन्दाखेरि जस्तै चाहिँ सुरुको जुन चाहिँ आकस्मिक उद्धारहरू गरिसकेपछि पुनर्निर्माणको लागि सबैभन्दा पहिला त संरचनाको तयारी, योजना र त्यस पछाडि चाहिँ मोबिलाइजेसन गर्ने, त्यस पछाडि चाहिँ यो पुनर्निर्माणमा सञ्चालन गर्ने, त्यो एउटा चरण हुँदो रहेछ। त्यसमा हामी अलिकता पछाडि छौँ पाकिस्तान भन्दाखेरि, किनभने हाम्रो पुनर्निर्माण प्राधिकरण नै लगभग 9 महिना पछाडि मात्र बन्यो। त्यहाँ चाहिँ तुरुन्त 2 महिनाभित्र नै बनेको हुनाले गर्दाखेरि त्यसले चाहिँ यो अलिकति समयलाई चाहिँ बढ्ता गर्न सक्यो जस्तो लाग्छ हामीलाई हेर्दाखेरि। र त्यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि यो जस्तै तयारीहरूको सबै काम सिद्ध्याउँदाखेरि लगभग 14 महिना जस्तो चाहिँ लागेको देखिन्छ पाकिस्तानमा। हाम्रोमा चाहिँ 18 महिना पछाडि मात्रै सम्पूर्ण यो चाहिँ नीति नियमहरू भएर अनि यो चाहिँ कार्यान्वयनमा अलिकति अब तीव्र गतिमा दिन सकिन्छ।
भन्ने कुरा चाहिँ देखिन्छ। दोस्रो चरण भनेको के हो भन्दाखेरि अब द्रुत गतिमा पुनर्निर्माण नै गर्ने भन्ने जुन छ त्यो कुरा हो। त्यसमा के देखिन्छ भन्दाखेरि लगभग त्यो चाहिँ 14 महिनाबाट सुरु भएर
यसको मतलब पुनर्निर्माण प्राधिकरण अलमलमा पर्यो
पुनर्निर्माण प्राधिकरण भन्दा पनि अब समग्र हामी नेपालीहरू अथवा चाहिँ हाम्रो चाहिँ जे यो चाहिँ सरकार,
होइन? प्राधिकरणलाई जुन महत्त्वका साथ गठन गरियो तर प्राधिकरणै अलमलमा पर्यो।
हजुर त्यस्तो छैन, किनभने यो चाहिँ त्यहाँ चाहिँ 2 महिना पछाडिदेखि नै स्टार्ट भएर 14 महिनामा सिद्धियो। यहाँ हाम्रोमा चाहिँ यो चाहिँ कस्तो देखिन्छ भन्दाखेरि 9 महिना पछाडि सुरु भयो र त्यस पछाडि चाहिँ 18 महिनामा सिद्धिएको जस्तो देखिन्छ। यो चाहिँ सम्पूर्ण नीति नियमहरूको चाहिँ जे चरण छ त्यो गर्दाखेरि हाम्रो हिसाबले हेर्दाखेरि चाहिँ 9 महिनामा त्यो काम सिद्धियो, त्यहाँ 12 महिना लागेको थियो। तर हाम्रो सुरु नै ढिलो भएपछि त यो त समग्रमा त ढिलो भयो नि त। त्यस कारणले गर्दाखेरि समग्रमा चाहिँ 4 महिना जस्तो चाहिँ ढिलो देखिन्छ त्यो चरण हेर्दाखेरि। दोस्रो चाहिँ के देखिन्छ भन्दाखेरि त्यसबाट द्रुत गतिमा रिकन्स्ट्रक्सन गर्नुपर्ने हो। अब त्यहाँ चाहिँ 2 वर्षमा त्यो चाहिँ सम्पूर्ण नीति नियमहरू भइसकेपछि अधिकांश रिकन्स्ट्रक्सन चाहिँ त्यस पछाडिको 2 वर्षमा चाहिँ भएको देखिन्छ। 14 महिना पछाडि अरू 24 महिनामा चाहिँ अधिकांश रिकन्स्ट्रक्सन भएर त्यही पनि 20-30% चाहिँ नहुने रहेछ, किनभने विभिन्न कारणले यो चाहिँ जग्गाको समस्या, त्यस पछाडि चाहिँ अरू विभिन्न समस्याहरूको कारणले गर्दाखेरि केही घरहरू अझै पनि बन्नलाई बाँकी हुँदो रहेछन्, त्यसको लागि त 5-6 वर्षै लागेको छ त्यहाँ पनि। तर जस मुख्य जुन 70-80% जुन बन्नुपर्ने हो त्यो चाहिँ त्यो 14 महिनामा सुरु भएर 14 महिना प्लस 24 महिना गरेर 36 महिनामा यो चाहिँ अथवा 38 महिनामा चाहिँ त्यो चाहिँ अधिकांश रिकन्स्ट्रक्सन चाहिँ सिद्धिएको जस्तो देखिन्छ। अब हाम्रोमा पनि त्यही गतिमा गर्न सक्यो भनेदेखि चाहिँ अब गर्न सकिने हो। यसमा पनि आएर हेर्दाखेरि के देखिन्छ,
हाम्रोमा पुनर्निर्माण प्राधिकरणको सिओ नै प्रत्येक सरकारले बदल्दै गएको अवस्थामा कहिलेसम्म सम्भव होला?
अब त्यो चाहिँ त त्यसले अब जस्तै भनौँ न हाम्रै कार्यक्रमकै कुरा गर्दाखेरि हामी चाहिँ अहिले 36वटा यो चाहिँ 33वटा गाविस र 3टा नगरपालिकामा प्राविधिक सहयोगको पुर्याउने काम गरिराखेका छौँ अहिले यो पुनर्निर्माणको सन्दर्भमा।
पुनर्निर्माण प्राधिकरण चाहिँ सत्ता जस्तो भयो राजनीतिक पार्टीहरूको, कमसेकम त्यसमा आफ्नो मान्छे हुनुपर्छ भन्ने जस्तो देखिएको छ नि।
त्यो हजुर हजुर, त्यो त नराम्रै हो जस्तो लाग्छ, सबैलाई नै फिल भएकै कुरा हो जस्तो लाग्छ त्यो।
भन्ने झन्डै अब म यो विषयमा विज्ञ डाक्टर चन्द्रबहादुर श्रेष्ठ हुनुहुन्छ, उहाँले दुईजना सिओसँग त काम गरिसक्नु भएको छ होइन
हजुर
हजुर
त? यो पुनर्निर्माण प्राधिकरणप्रति एउटा सर्वसाधारणको आक्रोश पनि छ, यति धेरै अधिकार पाएर पनि काम गर्न हुन सकेन, जनताले घरबास पाएनन् होइन, पुनर्कर्जा पाएनन्, अहिले पनि त्रिपाल पनि बस्नु परिरहेको छ।
हजुर
अब जाडोबाट कठाङ्ग्रेपछि अब बर्सातको बेला हुन लागिसकेको छ, बर्सात पनि यसै गरी जाने हो कि भनेर एकदम जनताहरू निकै निराश देखिन्छन्।
हजुर, धन्यवाद।
डाक्टर साहब, के भएको होला? यो प्राधिकरणको अलमल हो कि साँच्चै काम भएको हो कि प्रभावित जनताले बुझ्ने गरी भनिदिनु न।
हजुर, हस्, धन्यवाद नवराजी। अब दुईजना साथीहरूले कुरा गरिसक्नु भएको छ, आफ्नो धारणा राख्नु भएको छ। अब यसमा यो जुन प्रश्न छ यसमा छवटा इस्युहरू चाहिँ छन् भन्ने लाग्छ मलाई। एउटा चाहिँ नै मतलब राजनीतिक भन्ने त साथीहरूले कुरा गरिसक्नु भएको छ, राजनीतिक मतलब नै मतलब इस्यु होला, किन भनेदेखि प्राथमिकता नपरेको होइन, प्राथमिकता त म जाने सिधै दुवैजना प्रधानमन्त्रीज्यूहरूसँग समीपमा बसेर काम गरिरहेको छु।
राजनीतिको प्राथमिकता परेन,
त्यसले गर्दाखेरिमा सम्माननीय प्रधानमन्त्रीज्यूहरू पहिला केपी शर्मा ओली र वर्तमान जाने प्रधानमन्त्रीज्यू पनि जाने ज्यादै चिन्तित हुनुहुन्छ र छिटै काम होस् भन्ने जाने उहाँको सिन्सियर जाने मतलब ऊ छ, एकदम ज्यादै इमान्दारपूर्वकको जाने मतलब छ। त्यो बाहिर जाने पब्लिकमा देखिँदाखेरिमा फरक किसिमबाट देखिने भयो, अब मतलब पब्लिक इमेज विभिन्न किसिमबाट बन्छ, तर उहाँहरूको जाने जुन किसिमको जाने कमिटमेन्ट छ, सरकारको कमिटमेन्ट छ, त्यो जाने रियल देखिन्छ। तर कतिपय इस्युहरू यस्ता छन् जसबाट जाने के भन्छ गठन प्रक्रिया जाने ढिलो हुन गयो, अनि त्यसपछि गएर जाने गठन
दुवैजना प्रधानमन्त्रीको प्राथमिकता पनि परेको छ भन्नुभयो।
छ। किनभने मतलब पहिलो केपी शर्मा ओलीको पालामा जाने
प्रधानमन्त्रीको प्राथमिकतामा पर्दा पनि 2 वर्ष बित्दा पनि केही पनि भएन।
तर अरू इस्युजहरू छन्, म त्यो जाने मतलब यहाँलाई जानकारी गराउन चाहन्छु।
जस्तो
र यो जाने मतलब
के मान्य सांसदज्यूहरूको प्राथमिकता पर्न सकेन के हो?
सांसदहरूको प्राथमिकता त त्यति अब मतलब डाइरेक्ट कन्ट्याक्टमा आएर जाने म काम गरिरहेको छैन, आफ्नो आफ्नो क्षेत्रको जाने केही मतलब उहाँहरूको पनि नभएको होइन छ, तर स्ट्रक्चरल इस्युजहरू छन् कि त्यो कुरा जाने मतलब जनता समक्ष हामीले भन्नुपर्ने र यसको जाने सोल्युसन खोज्नुपर्ने स्थिति छ।
आफ्नो आफ्नो ठाउँको क्षेत्रको सांसदहरू हुनुको
पोलिटिकल हिसाबमा सुरुको जुन 8-9 महिना बित्यो मतलब प्राधिकरणको गठनमा, त्यसलाई हामीले अलिक त जाने टाइम बढ्ता जाने मतलब खर्च गऱ्यौँ नै भन्ने लाग्छ मलाई। किनभनेदेखि त्यो टाइमलाई इन्स्टिट्युसनल प्रिपरेसनको टाइम दिएको भएदेखि इम्प्लिमेन्टेसन चाँडै हुने थियो, एउटा त्यो हामी सबैले जाने मतलब स्वीकार गरेकै कुरा बन्यो। दोस्रो चाहिँ मतलब के भन्छ, यो अहिले जुन सिइओ मतलब प्रमुख कार्यकारी अधिकृतको परिवर्तन यहाँले इन्डिकेट गर्न खोज्नुभयो, त्यसमा पनि के छ भनेदेखि समस्याहरू एकातिर भए तर चाहिँ समाधान अर्कोतिरबाट खोजियो कि भन्ने लाग्छ मलाई चाहिँ, किनभने अरू जाने इस्युहरू छन् समाधानका आफ्नो शैलीबाट आउनुभयो र त्यो चाहिँ मतलब समाधान त्यसरी छ कि भन्ने राजनीतिक प्रवृत्ति राजनीतिक मतलब वृत्तमा
सिओ साहबहरू आफ्नो शैलीबाट आउनुभयो। के सिओहरू हेडक्वार्टरबाट चल्नु भएको छ कि के हो?
उहाँहरू पार्टीको हेडक्वार्टरबाट।
त्यसरी त होइन, प्रोफेसनल दुईजनै प्रोफेसनल हुनुहुन्छ, व्यावसायिक किसिमबाट काम गरिराख्नु भएको छ। त्यो पोलिटिकल अभिष्ट भन्ने किसिमको त लाग्दैन उहाँलाई पनि। यत्रो राष्ट्रले विश्वास गरेर आइसकेपछि मतलब यसमा डेलिभर गरौँ भन्ने उहाँहरूको पनि त्यस्तो किसिमको चाहिँ त्यो पहिलाको सुशील गेवालीसँग पनि मैले काम गरेँ र अहिले जाने मतलब गोविन्द पौडेलजीसँग काम गरिरहेको छु र उहाँहरूको पनि डेलिभर गरौँ भन्नेमा मतलब के भन्छ दोहोरो जाने कुनै उस देखाएको छैन मैले। तर त्यो हुँदाहुँदै पनि कस्तो भनेदेखि अरू कुराहरू म जाने मतलब अलिकति व्याख्या गर्न चाहन्छु।
हस्,
यो मतलब हामी बन्नुभन्दा मतलब प्राधिकरण आउनुभन्दा अगाडि नै यो जाने इन्टरनेसनल अब्लिगेसनहरू जाने मतलब सम्झौता गरिसकेका थियो सरकार, नेपाल सरकारले, जस्तो विश्व ब्याङ्कसँग, त्यस्तै गरेर एसियाली विकास ब्याङ्कसँग, जाइकासँग, जापान सरकारसँग लगायतका जाने मतलब दातृ संस्थाहरूसँग एग्रिमेन्ट गरिसकेका थियो।
सम्झौता चाहिँ के भनेर गरेको सर त्यो?
सम्झौता कसरी गरेको थियो भन्दाखेरिमा यो जाने जुन अनुदानको जुन रकम छ नि, अनुदानको रकम दिनको लागि के के कुराहरू कसरी दिने भन्ने कुराको टुङ्गो पहिले लगाइसकेका थियो।
जस्तो एक नम्बरमा
जस्तो जाने के भन्छ, पहिला सर्वे गर्नु पर्यो, पहिला जाने सबै जाने मतलब लाभग्राहीको सर्वे गरेर वास्तविक जाने मतलब लाभग्राहीहरू पहिचान गरिसकेपछि मात्रै त्यो लाभग्राहीलाई 3टा इन्स्टलमेन्टमा दिने, रकम दिने, अनुदान दिने भइसक्यो।
सर्वेको काम त भइसक्यो होइन?
तर त्यसले टाइम लियो कि त्यसले जति चाहिँ टाइम दियो नि त्यसले टाइम लियो। अब त्यो गर्नु ठिक थियो अथवा थिएन भन्ने कुराको आफ्नो बहस बन्छ। तर हामीले के गर्यौँ भनेदेखि त्यो जाने मतलब जुन सर्वे भयो त्यो सर्वे जाने टाइम लिने, टाइम कन्ज्युमिङ, किन हरेक घरमा हरेक मतलब एकपटक इन्जिनियरहरू गइसकेपछि फोटो खिचेर सर्वे गर्नुपर्ने जाने स्थिति बन्यो। त्यसले गर्दाखेरि त्यसले जाने
सर्वेहरूले छोडेर आउनु पनि अवस्था आयो एकचोटि।
होइन, सर्वे छोडेर आउनु त त्यो मतलब कम हो, मतलब त्यो ठुलो सङ्ख्यामा होइन सर्वे।
म यही कुरामा आउँछु।
हजुर, मेरो अरू कारणहरू पनि छोटोमा भनौँ कि छोटो अरू
अलिकति उहाँले केही कुरा बिचमा अलिक थप्नुपर्ने केही कुरा तपाईँहरूको बिचको चाहिँ छ
न उहाँलाई पहिला भन्नु दिउँ।
म जाने अरू पनि कुराहरू जाने।
भन्नै दिउँ होइन?
हजुर, अर्को जाने दोस्रो कुरा के भनेदेखि यो जाने पुनर्निर्माणका स्टेजहरू हुन्छन्।
ठिक छ ल,
पहिला मतलब कुनै जाने एपिसोड एउटा जाने इन्सिडेन्स घट्छ, यो दुर्घटना मतलब भयो, अब दैवी प्रकोप भयो, भइसकेपछि त्यसपछि तुरुन्तै रेस्क्यु अपरेसन भयो, जसमा इन्जिनियर्स एसोसिएसन लाग्यो, मतलब गैर सरकारी संस्थाहरू लागे, अन्तर्राष्ट्रिय संस्थाहरू लागे। त्यसमा चाहिँ नेपालको जाने मतलब पर्फर्मेन्स राम्रो भएर देखियो होइन। तर यसमा मतलब कम्युनिकेट गर्न हामीले कहाँनिर चुक्यौँ, सरकार कहाँनिर अलिकता मतलब यसमा जाने तदारुकता देखायो भने पुनर्निर्माणको काम र रेस्क्युको काम अलग अलग काम हुन्। यसमा जाने ट्रान्जिसनको जरुरत हुन्छ। पुनर्निर्माणमा जाने मतलब जाँदाखेरिमा यो मतलब केही समय यसमा लाग्छ भन्ने कुरा चाहिँ नि हाम्रो जुन किसिमबाट सञ्चार हुनुपर्ने थियो त्यो हुन सकेन। यसले यो टाइम किनभनेदेखि यसका सिद्धान्तहरू छन्, अर्थक्वेक रेजिस्टेन्ट किसिमबाट मतलब भूकम्प प्रतिरोधी किसिमबाट हामीले पुनर्निर्माण गर्न खोजेको हो। हामीले मतलब पहिलाकै किसिमको स्ट्रक्चर गर्न खोजेको होइन, पहिलाकै स्ट्रक्चरको किसिमको गर्न खोजेको हो भनेदेखि त त्यो त मलाई तुरुन्तै हुन्थ्यो, एक वर्षमै सम्भव हुन्थ्यो। त्यसले भूकम्प प्रतिरोधी किसिमबाट चाहिँ गर्न खोज्ने जुन चाहिँ अभिप्राय रह्यो त्यसमा त टाइम लाग्छ भन्ने कुराको चाहिँ सञ्चार हामीले चाहिँ गर्नलाई सञ्चार माध्यमबाट अथवा विभिन्न किसिमबाट त्यो चाहिँ मतलब हाम्रो कम्युनिकेसन राम्रोसँग भएन कि भन्ने लाग्छ रेट्रोस्पेक्सनमा हेर्दाखेरि। किनभनेदेखि रिकन्स्ट्रक्सन भनेको टाइम कन्ज्युमिङ काम जुनसुकै ठाउँमा पनि होइन।
अब उहाँहरूलाई दिउँ।
अझै एउटा कुरा के छ भनेदेखि अर्को चाहिँ तेस्रो चाहिँ पोइन्ट के छ भन्दाखेरिमा इन्स्टिट्युसन हामीसँग त्यो चाहिँ तयारी नै रहन्छ। हामी त्यो इन्स्टिट्युसन जुन बन्यो नि, इन्स्टिट्युसन कुन किसिमको आधारमा बन्यो भन्दाखेरिमा नेपाल सरकारका जाने कर्मचारीहरू वा जुन प्रशासनिक कर्मचारी, प्राविधिक कर्मचारी, त्यही कर्मचारीहरू छन्। अब 5जना जाने मतलब बाहिरबाट सदस्यहरू लिएर मतलब सिइओ लिएर हालिसकेपछि यसले काम गर्छ भन्ने किसिमको मतलब अवधारणा बन्यो। तर के हो भन्दाखेरिमा यो जाने इन्स्टिट्युसन त्यो भूकम्प प्रतिरोधी किसिमको जाने काम गर्न सक्ने इन्स्टिट्युसन नै बनेन। हामी त जाने मान्छेहरू जम्मा गऱ्यौँ, त्यो मान्छेहरू जम्मा गरेका मान्छेहरूले काम गर्छन् भन्ने अवधारणा बन्यो कि कोही जाने भूमि सुधारबाट आएका छन्, कोही जाने सिँचाइ विभागबाट आएका छन्, कोही कहाँबाट, त्यसरी यो कन्सोलेसन मान्छे जम्मा गरिसकेपछि काम हुन्छ, त्यो त हुँदैन। इन्स्टिट्युसन तपाईँसँग हुनु पर्यो। नेपालले अब हाम्रो रेट्रोस्पेक्सन हेर्दाखेरिमा त्यस किसिमको इन्स्टिट्युसनको जरुरी रहेछ भनेको गइसकेपछि भन्ने कुरा त अलमलको वातावरण बन्यो कि।
विपत्ति गइसकेको अवस्थामा के गर्ने भन्ने संरचना रहेन।
अनि अर्को हेर्ने मतलब अलि लामो समयले अर्को पोइन्ट के छ भन्दाखेरिमा त्यो इन्स्टिट्युसन अहिलेकै जेनेरिक किसिमका इन्स्टिट्युसन जुन छन् तिनीहरूबाटै काम गर्दाखेरिमा हुन्छ भन्ने जाने मतलब अवधारणा हामीले त्यसरी लियौँ। जस्तो अब यो जाने भवनहरू जाने अहिलेको सहरी विकास मन्त्रालयबाटै मातहतमा क्वालिटी कन्ट्रोल हुन्छ, त्यस्तै गरेर खानेपानीको काम खानेपानीले गर्छ, यसको काम यसले गर्छ, जुन अहिलेका जेनेरिक इन्स्टिट्युसनबाटै कार्यान्वयन हुन्छ भन्ने जाने भयो। अब जेनेरिक इन्स्टिट्युसनबाट जाने काम जाने त ढिलो हुन्छ। अब अहिलेको जुन बजेटको खर्चको जाने स्थिति छ होइन।
हजुर, म अब आउँछु यहाँको कुरामा नि।
हजुर हजुर,
भनेपछि अहिले प्राधिकरणसँग पर्याप्त बजेट पनि छ,
हामीसँग आवासको लागि छ, अन्य जाने इन्फ्रास्ट्रक्चरको लागि छैन, कम छ, जति चाहिने छ त्योभन्दा एकदमै कम छ।
जस्तो विद्यालय, पुलको व्यवस्था।
जस्तो विद्यालयको लागि अहिले 111 अरबको डिफिसिट छ, 111 अरब रुपियाँ चाहिनु होइन, 100 मतलब 60 अरब जति झन् टोटल रिक्वायरमेन्ट हुन पर्ने ठाउँमा मतलब आवश्यकता थियो।
111 अर्ब चाहिँ पुनर्निर्माण प्राधिकरणसँग छ।
160 अरब मध्येमा जम्मा जाने 50 अरब अहिलेको कमिटमेन्टमा छ, 110-11 अरबको जाने हाराहारीमा कमी छ, डिफिसिट छ।
प्राधिकरणको खातामा अहिले चाहिँ 50
होइन, यो त्यो अर्को पोइन्ट हो। प्राधिकरणको खाता भनेको कस्तो भन्दाखेरि त्यो जाने के भन्दाखेरि प्राधिकरणलाई
घरवासको लागि आउने जुन रकम छ नि,
सरकारले के गर्यो भन्दाखेरिमा त्यसमा अलिकति एक्सप्लेन गर्नुपर्ने स्थिति छ, पब्लिकलाई जाने बताउनु पर्ने स्थिति छ। प्राधिकरणको होल जस्टिफिकेसन के हो भन्दाखेरिमा यसले इफिसियन्सी गेन गर्छ, यसले चाहिँ मतलब प्राधिकरण बनिसकेपछि यसलाई सरकारको चाहिँ जुन लगातार गर्नुपर्ने कामहरूभन्दा पछि हटेर यसले तुरुन्तै निर्णय गर्न सक्छ र निर्णय गरिसकेपछि छिटो काम गर्छ भन्ने अभिप्राय हो। तर भयो के भन्दाखेरिमा यसको लागि त्यो अटोनोमीको चाहिँ सिम्बलको रूपमा यो पुनर्निर्माण कोष भनेर चाहिँ व्यवस्था गरेको छ ऐनले, तर पुनर्निर्माण कोष अहिलेसम्म पनि सञ्चालन हुन सकेन। अब पुनर्निर्माण कोष अहिलेसम्म सञ्चालन हुन नसकेपछि त पुनर्निर्माणको चाहिँ जुन एउटा अटोनोमस चाहिँ बढी बनाएर जुन किसिमको निर्णय प्रक्रियामा चाहिँ तदारुकता लिएर आउनु पर्ने थियो त्यो चाहिँ अर्थ मन्त्रालयसँगै रह्यो। रहिसकेपछि के भयो भन्दाखेरिमा हामी काम गर्ने अधिकार भयो, तर पैसाको जाने जुन हामीसँग जाने अटोनोमी हुनुपर्ने त्यो जाने भएन,
कोषको साँचो अर्थ मन्त्रालयमै रह्यो।
कोषको साँचो अर्थ मन्त्रालयसँग रह्यो। अब हामी कस्तो भयो भनेदेखि अधिकार भएको पैसा जानेको उसँग जाने लिनुपर्ने भनिसकेपछि मान हरेक जाने मतलब के भन्छ LMBIS भनेर भन्छ, त्यो जाने बजेटको जाने जुन प्रक्रिया अरू
अर्थ मन्त्रालयसँग माग्ने निकास माग्नुपर्ने। अहिलेसम्म प्राधिकरणले कति रकम बाँड्यो त सर जनताको यो प्रभावित जनतालाई?
अहिलेसम्म जाने प्राधिकरणले बाँडेको रकममा अहिलेसम्म जाने 5,51,051 जना भनेको झन्डै झन्डै त मतलब 5,51,000 नै भन्नुहोस् न, 5,51,000लाई पहिलो किस्ता दियो। अब त्यसमा 50,000 रुपियाँ 5,51,000लाई को
50,000 रुपियाँ दियो अरे। त्यो 50,000 दसैँ तिहारमा सकिसक्यो अरे सर त्यो त।
होइन। अब त्यो जाने मतलब के भन्छ त्यसमा त अब अरू पनि कुराहरू छन्, त्यसमा चाहिँ अर्को पनि कुराहरू त यहाँलाई भन्नु जाने बाँकी छ, किनभनेदेखि चाहिँ त्यो अर्को जाने हाम्रो अवधारणा इन्जिनियरहरूलाई पठाएपछि काम हुन्छ भनेर भनियो त्यसमा हजुर
म त्यो कुरामा आउँछु सर। अब उहाँहरूलाई यहाँले भनेको कुरामा केही कुरा त होला पक्कै, प्रश्न उहाँलाई नै गर्नुहोस्। अब
होइन, एकदम ठिक छ। उहाँले डाक्टर साहबले धेरै कुराहरू राखिसक्नु भएको छ र हामीलाई विवेचना गर्नको लागि पर्याप्त आधार पनि हामी पाइसकेका छौँ। पहिला कुरा के बुझौँ भने कि त्यति बेला जब भूकम्प भएको थियो त्यसको लगत्तै हाम्रो इन्जिनियरहरूमा अति नै उत्साह थियो, हामी नै हौँ, मिडियाहरूले पनि निकै उचाल्यो हामीलाई, इन्जिनियरहरूले गरिरहेछ
तपाईँहरू छोडिदियो पनि काम एकचोटि गयो भने।
होइन। त्यसपछि एकचोटि त्यो पछिको कुरा हो। त्यसपछि त्यही बेलामा एउटा कार्यक्रममा एउटा राजनेता नै हुनुहुन्थ्यो, राजनीतिक मान्छे, उहाँले भन्नुभयो तपाईँ इन्जिनियरहरूले धेरै फुर्ती नगर्नुहोस्, जबसम्म हाम्रो राजनीति हामी मिलाउँदैनौँ तपाईँहरू केही गर्न सक्नुहुन्न, होइन। त्यति बेला त हामीलाई अन्यथा लागेको थियो, तर अहिले मलाई लाग्छ कि उहाँले भनेको कुरा अक्षरशः सत्य हो, खास गरेर नेपालको कन्टेक्स्टमा। पहिला कुरा यो राखौँ। अर्को कुरा के छ भने वास्तवमा प्राधिकरणलाई जुन उद्देश्यले गठन गरेको थियो प्राधिकरणलाई कामै गर्न दिएको छैन। त्यसमा कुनै एकजना सिइओको त्यो त सबै एउटा यो एक्सक्युज हो कि एकजना व्यक्तिले के गर्ला, समग्र सिस्टमले प्राधिकरणलाई एकदम औचित्यहीन नै बनाएर राखिदिएछ छ। त्यो कुरा नोट गर्नुहोस्।
ल म यहीँ आउँछु। यदि प्राधिकरण औचित्यहीन छ भने प्राधिकरणको सिओले पत्रकार सम्मेलन गरेर भन्नु पर्यो कि हामीलाई काम गर्न दिएको छैन, हामीलाई न बजेट आउँछ, न अर्थ मन्त्रालय टेर्छ, न केही गर्दैन, हामीसँग काम गर्न सकेन भन्नु पर्यो नि सरहरूले, होइन?
होइन, अब त्यो कुरा उहाँहरूलाई अप्ठ्यारो होला,
यहाँले भन्नु पर्यो नि त, होइन?
होइन मतलब
यहाँले पत्रकार सम्मेलन गरेर भन्नु पर्यो कि प्राधिकरण गठन मात्र भएको हो, काम छैन, सिओ साहबहरू भनेको राजनीतिक भागबन्डा हो भन्नु पर्यो त।
होइन, त्यो उहाँहरूलाई अप्ठ्यारो होला, तर हामी भन्न सक्छौँ, होइन।
होइन, तर उहाँहरूले भन्नु पर्यो त्यो कुरा, होइन?
हामी
सर प्राधिकरणले यदि काम गर्न सकेकै छैन, प्राधिकरण गठन गरेर खालि त्यहाँ बसेर पारिश्रमिक तलब मात्रै बुझ्ने हो, भत्ता मात्रै बुझ्ने भने किन चाहियो प्राधिकरण,
अब म तपाईँलाई त्यस्तै कुरामा अर्को कुरा भन्छु, हेर्नुहोस्,
होइन सर?
होइन मतलब यसमा हजुर
त्यति बेला होइन, म उहाँको कुरालाई त्यसरी उहाँको जवाब दिन्छु। त्यति बेला सहरी विकास मन्त्रालय छँदै थियो, स्थानीय विकास मन्त्रालय पनि थियो, सबै मन्त्रालय आफ्नो ठाउँमा थियो, अर्थ मन्त्रालय पनि थियो, कोअर्डिनेट गर्ने काम राष्ट्रिय योजना आयोगले गरि नै रहेको थियो, होइन।
मैले सरलाई म एउटा क्वेसन, ध्रुव सुन्तलीले चाहिँ गाउँ गाउँमा गएर घर निर्माण गरिदिने, अरू प्राइभेट कम्पनीहरूले गएर बिजनेस हाउसहरूले पनि घर बनायो भन्दै आइरहेछन्, होइन?
प्राधिकरण सुन्नु न,
विभिन्न म संस्थाहरूको नाम लिन सकिन्छ, सिजी कम्पनीहरूले पनि घर बनाइरहेको अवस्था छ। भनेपछि प्राधिकरण चाहिँ खालि नक्सा पनि हेरेर बस्छ त?
होइन, नक्सा पनि हेर्न दिएको छैन नि, तपाईँ कहाँ नक्साको कुरा गर्नुहुन्छ, होइन? त्यो त गठन गरेको उहाँले भन्नुभयो नि कि निर्णयमा एफिसियन्सी होस्, तुरन्तको तुरन्तै काम होस्, होइन, पैसाको फन्ड अटोनोमी होस्, त्यसले जहाँ चाह्यो भने पैसा खर्च गरेर जाओस्, होइन। कुनै पनि काम चाहिने प्राधिकरणले गर्नै दिएको छैन। उहाँले भनिसक्नुभयो पैसाको कुरा पनि अर्थ मन्त्रालयको स्वीकृति बिना हुँदैन, होइन, नक्सा पनि बनाउनु पर्यो भने सहरी विकास मन्त्रालयले नगरिकन हुँदैन। भनेपछि उहाँहरू त एउटा यस्तो भइदिनु भयो कि गाली गर्नलाई प्राधिकरण प्राधिकरण गाली गर्ने, अब गर्न चाहिने के पनि नसक्ने।
त्यो चाहिने बाहिरबाट भएको एउटा स्वतन्त्र नागरिकको हिसाबले म भन्न सक्छु, उहाँहरूलाई भन्न अप्ठ्यारो होला, तर तथ्य भनेको कुरा यही हो। मेरो यति नै भनाइ हो।
डाक्टर साहब, यहाँले जस्तो उहाँ के लाग्छ, उहाँले जुन हामीले काम गर्न सकिरहेको छैनौँ, काम गर्ने वातावरण छैन, त्यसमा चाहिँ हामीलाई बजेट चाहिँ छैन, बजेटकै अभाव छ भन्नुहुन्छ।
यसमा
जम्मा 50,000 चाहिँ यहाँहरूले काम गर्नु भएको छ अहिले गएर 50,000 रुपियाँ भूकम्प प्रभावित जनताले पाएका छन्, त्यो पनि दसैँ तिहार चाडपर्व बिरामी खर्च, त्यो खर्च सकिसक्यो।
हजुर हजुर, त्यो यसमा यो यसलाई दुई किसिमले हेर्नुपर्छ जस्तो चाहिँ लाग्छ। एउटा चाहिँ के हो भन्दाखेरि नि,
जस्तो यहाँहरूले फिल्डमा के देख्नु भएको छ त्यो भनिदिनुहोस् न।
होइन म बताउँदैछु, जस्तै जुन ठाउँमा गरिरहेको छु म त्यो सेयर गर्छु।
यहाँहरूले जुन ठाउँ गइरहनु भएको छ नि, जे कमजोरी छ त्यो उहाँहरूको त्रिपाल अब छैन हो।
हजुर हजुर, म बताउँछु। यसमा के छ भन्दाखेरि जस्तै हामीले काम गरिराखेको मैले अघि पनि बताएँ, हामीले चाहिँ 36वटा गाविस र चाहिँ नगरपालिका गरेर 36वटा ठाउँमा काम गरिरहेको छौँ। त्यो भनेको राम्रै सङ्ख्या हो यो चाहिँ अनुभवको लागि। त्यो गर्दाखेरि के देखिन्छ भन्दाखेरि वास्तवमा चाहिँ यो समस्या धेरै खालको समस्या छ। एउटा के हो भन्दाखेरि यो चाहिँ हाम्रो लागि, नेपालको लागि यो नै सबैभन्दा पहिलो रिकन्स्ट्रक्सनको ठुलो एक्सपिरियन्सको लागि अथवा ठुलो समस्या भएको यो पहिलो अनुभव हो यो हाम्रो लागि।
होइन सर, दाताहरूले प्रतिबद्धता जनाएको रकम पनि यस्तै टालटुल पार भन्दा आउँदैन, अब पैसा आउँछ किन?
त्यो त पक्कै नै, त्यो त
विदेशीले कर आफूले आम्दानी गरेको करबाट कटाएको रकम दिने हो होइन, त्यस्तो पनि चन्दा पनि दिँदा पनि अब यहाँ काम हुँदैन, सहयोग दिँदा पनि
हजुर हजुर हजुर, होइन यस्तो छ जस्तै चाहिँ रिकन्स्ट्रक्सनमा अलिकति, तर हामीले पनि बुझ्नुपर्ने, यहाँहरूले पनि बुझ्नुपर्ने, मिडियाले पनि बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि वास्तवमा रिकन्स्ट्रक्सन चाहिँ त्यस्तो रेस्पोन्स जस्तो गएर झ्याप्प एकैचोटि घर बनाउन चाहिँ त्यो सक्ने
होइन। हामीले अस्थायी घर बनाउन त सकिन्छ नि कमसेकम, ठिक छ।
हो होइन। अस्थायी त धेरै जसो बनि पनि सकेको छ नि त।
जस्तो अहिले धेरैजनाको धेरै बासिन्दाहरू घरको के कुरा आइरहेको छ भने सिन्धुपाल्चोक अथवा काभ्रे, धादिङ, गोर्खा, दोलखा जहाँ जहाँ होस्, त्यहाँको जनताको कुरा के छ भने हामीलाई कसैले पैसा दिन आएको छैन, पैसा नै पाएको छैन।
हजुर हजुर हजुर
अहिले यहाँले पनि गएर बुझ्नुभयो हुन्छ सर, हामीले पैसा पाए के टाटा बाटाले 50,000 रुपियाँ एकचोटि पाए, त्यो पनि त्यहाँ गाविसमा नजाने अथवा घरमै बसिरहने व्यक्तिहरूले त्यो पनि पैसा पाएको अवस्था छैन।
हजुर
उहाँहरूले आफै नै दुःख सुखले आफ्नो बास बनाउँदैछन् होइन।
हजुर हजुर,
भनेपछि यस्तो अवस्थामा यति ठुलो पुनर्निर्माण प्राधिकरण गठन भएको छ, सिओ दुईपटक परिवर्तन भइसक्नु भएको छ, भनेपछि राष्ट्रको प्राथमिकतामा छ, दाताहरूले ध्यान दिइरहेको अवस्था छ, भनेपछि खोइ त काम भयो, एनजिओहरू गइरहेका छन्।
होइन म त्यही पोइन्टमा आउँदैछु। जस्तै चाहिँ यो त्यो पहिलो अनुभव भएको भएर पनि होला, तर यो चाहिँ डिसिजन चाहिँ छिटो भएको चाहिँ छैन। जस्तै उदाहरणको लागि हामीले तालिम दिन्छौँ भनेर चाहिँ हामीले भन्यौँ, तालिमको आवश्यक छ किन भन्दाखेरि त्यहाँ चाहिँ दक्ष मान्छेहरू छैनन्। पहिला त प्रत्येक गाविसमा भनौँ न वर्षको चाहिँ 50वटा 20वटा घरहरू बन्थे नि त। अब अहिले एकैचोटि 1000 घर बनाउनको लागि त त्यहाँ डकर्मीहरू छैनन्। त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ थुप्रो थप सङ्ख्यामा डकर्मीहरू चाहिँ तालिम दिनु पर्यो। तालिम दिन्छौँ भनेर चाहिँ यो चाहिँ दिनु पर्यो भन्ने कुरा पनि एनआरएबाटै आएको हो। मैले उदाहरणको लागि भन्दाखेरि नि सुन्नुहोस् है, म एकैछिन रोकेँ मैले।
म सरलाई यही कुरा भन्छु, यहाँ मैले यहाँ लोकल डकर्मीहरूलाई सोद्धा के भन्नुहुन्छ उहाँहरूले भने सर हामीलाई घर बनाउन आइहाल्छ, अब उहाँलाई तालिम दिने रे के दिने रे यो चाहिँ हामीले मानेनौँ भन्दै हुनुहुन्छ उहाँहरू पनि।
हजुर हो होइन त्यो, तर त्यस्तो हामीले देख्दाखेरि त्यस्तो छैन।
छैन,
हामीले देख्दाखेरि के छ भन्दाखेरि वास्तवमा चाहिँ जति ठाउँमा हामीले काम गरेका छौँ त्यो सबै जसो भए पहिल्यै भइराखेका काम गर्ने डकर्मीहरू जो हुनुहुन्छ त्यो धेरै जसोले तालिम पाइसक्नुभयो अहिले। र उहाँहरूलाई चाहिँ म के पनि रिपोर्ट गर्छु भन्दाखेरि यहाँ जस्तै प्रत्येक गाविसमा चाहिँ 1000 1200 त्यस्तो घरहरू बनाउनु पर्नेमा अहिले चाहिँ 100 अथवा 150 त्यस्तोको हाराहारीमा घरहरू बनेका छन्। र त्यो चाहिँ जुन ठाउँमा त्यसरी तालिम कार्यक्रमहरू भएका छन् त्यसमा चाहिँ अधिकांश घरहरू सुरक्षित नै बनेका छन्। 90% भन्दा बढ्ता जति बने तिनीहरू चाहिँ सुरक्षित बनेका छन्। तर त्यति मात्रै पहिले भएका डकर्मीहरूले मात्रै पुगेन, किनभने त्यो जस्तै चाहिँ प्राधिकरणलाई दोष अथवा चाहिँ सरकारलाई मात्रै दोष दिएर भएन, त्यहाँ बनाउने मान्छे नै छैन नि त। त्यो बनाउनु पर्ने मान्छेहरू डेभलप गर्ने पनि प्राधिकरणको एउटा चाहिँ जिम्मेवारी हो, त्यो फरक कुरा हो। तर त्यही सन्दर्भमा गर्नुपर्छ भन्ने छ र गर्नलाई हामी तयार छौँ, तर त्यही डिसिजन मेकिङमा 3-4 महिना लाग्यो। त्यो कुरा चाहिँ पोइन्ट टु बी नोटेड हो कि यसलाई चाहिँ जस्तै तालिम दिनलाई पनि हामी रेडी छौँ, तालिम दिनुपर्छ भन्ने पनि छ, तर त्यो चाँजो पाँचो मिलाउँदा नै 3-4 महिना लाग्नु भनेको चाहिँ वास्तवमा यो चाहिँ जुन डिसिजन मेकिङ छ नि, निर्णय गर्ने चाहिँ तुरन्त निर्णय गर्नुपर्ने जुन चाहिँ अवस्था हो, त्यो अवस्थालाई चाहिँ गम्भीरताका साथ नबुझेको हो अथवा चाहिँ हाम्रो सिस्टममै काहीँ खराबी हो के हो, यो मैले भन्दा पनि बढ्ता चाहिँ डाक्टर चन्द्रबहादुर सरले नै भन्नुहोला।
डकर्मीले तालिम दिने कुरामा
तर त्यो चाहिँ हामीले चाहिँ वास्तवमा यो प्र्याक्टिकल्ली भोगेको एउटा समस्या हो। तर सँगसँगै के
काम गर्छु भन्दा पनि काम गर्न पाइएन, 4 महिना लाग्यो।
4 महिना लाग्यो, 5 महिना लाग्यो चाहिँ यो डिसिजन मेकिङ है त।
यो कुरा सरले सम्बोधन गर्नुहुनेछ।
हजुर।
तर चाहिँ दोस्रो चाहिँ म सँगसँगै भन्छु,
अर्को कुरा म यहाँ सरलाई थप्न चाहन्छु, नेपाल निर्माण व्यवसायी महासङ्घसँग नेपाल इन्जिनियर्स एसोसिएसनसँग पनि सहकार्य समन्वय भएको छैन, कहिलेकाहीँ मिटिङमा गइन्छ, खास कुरो के हो थाहा छैन भन्नुहुन्छ उहाँहरूले पनि।
हजुर हजुर
मैले दुईवटा कुरा थपिदिइहालेँ, अर्को भन्नु।
यो सरको लागि। र तेस्रो चाहिँ के छ, तर सँगसँगै के हेर्नुपर्छ भन्दाखेरि जस्तो लाग्छ भनेदेखि जस्तै चाहिँ यो पुनर्निर्माण भन्ने कुरा अघि सरले पनि भन्नुभयो भने यो चाहिँ एकैचोटि झ्याप्प चाहिँ हुँदैन कि, त्यो चाहिँ त्यसको लागि मैले अघि अलिकति चाहिँ अनुभव पनि सेयर गरेँ। सबैभन्दा राम्रो हजुर
ए सर एउटा कुरा नि, अहिले पनि भूकम्प गएको 2 वर्ष बितिसक्यो, त्रिपाल मुनि सुत्केरीहरू छन्, वृद्ध छन्, बालबच्चाहरू छन्, उनीहरूलाई तपाईँहरू घर कहाँ अहिले बन्छ, नक्सा बनाउनु पऱ्यो, के पर्छ भनेर बुझ्दैन नि, बुझ्छन् सर?
त्यो त छ नि त, त्यो छ।
अब म कुरा गरौँ समस्या।
हजुर सर
हस्,
हजुर धन्यवाद।
प्लिज।
यो मैले जस्तो कुरा भोगिरहेको त्यस्तो कुरा राखेको छ।
यो होइन, मतलब हामी त हरेक जाने बेनिफिसियरीहरूको होइन, त्यो यहाँहरूले पनि भन्नुभयो, राम्रो गर्नुभयो र हामी पनि फेरि जाने हरेक गाउँहरूमा गइरहेका छौँ।
हाम्रो समाजमा जे कुरा भइरहेछ नि सर,
हाम्रो सम्पर्कहरू जाने, हाम्रो जाने इन्फर्मेसन सिस्टमहरू त्यो त हामीले बुझिरहेका छौँ, त्यो छैन। मेन कुरा के हो भनेदेखि मैले अघि नै कुरा गरेको कुरालाई कन्टिन्युटी दिँदाखेरिमा यो ट्रान्जिसनल होम जुन जाने मतलब यो ट्रान्जिसनल अस्थायी जुन घरहरू छन्, यो पहिलाकै सरकारले यो अस्थायी घरहरू जरुरी छ भनेर हामीले जाने नेपाल सरकारको तर्फबाट नेपाल आर्मीलाई मोबिलाइज गरेर सम्पूर्ण विभिन्न जिल्लाहरूमा तपाईँहरू कुनैलाई पनि जाने मतलब यो खुल्ला छानामुनि बस्न पर्ने व्यक्तिहरू हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई हामीले आवास बनाउँछौँ, तपाईँहरू त्यहाँ आउन सक्नुहुन्छ भन्ने हिसाबबाट सबै जाने हाम्रो त्यति बेलाको 11वटै जिल्लामा हामीले जाने आवास त्यो अस्थायी आवास बनायौँ।
अस्थायी घर
अब कतिपय ठाउँमा जाने उहाँहरू आउनुभयो, कतिपय ठाउँमा जाने आउनुभएको स्थिति छैन। अहिलेको स्थिति के हो भन्दाखेरिमा यो जुन किसिमको जाने मिडियाबाट एउटा दर्दनाक किसिमको स्थिति भन्ने जाने यहाँले भन्नुहुन्छ, स्थिति त्यस्तो किसिमबाट भन्दा फरक छ। के छ भनेदेखि कमसेकम जाने सबैको जाने घरमा जस्ताको जाने छाना छ र जाने मतलब के भन्छ उहाँहरू सुरक्षित किसिमबाट जाने मतलब यो गएको जाने जाडोबाट सुरक्षित किसिमबाट बसिराख्नु भएको स्थिति हो। अब त्यो जाने कम्फोर्टेबल एकदम आरामदायक स्थिति त होइन, किनभने जस्ताको छाना हुन्छ, जस्ताको छानामा शीत पर्छ, त्यो कुरा त जाने मतलब उचित होइन नि त, त्यो मतलब स्थायी घर जस्तो होइन। तर अस्थायी घरमा मतलब माथिको जाने त्रिपाल मुनि बस्ने भन्ने किसिमको जाने स्थिति छैन। र कुनै पनि व्यक्ति, म यहाँको यो लोकप्रिय मिडियाबाट जाने यो कुरा जानकारी गराउन चाहन्छु, कुनै पनि व्यक्ति त्यस किसिमको स्थिति भएदेखि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा म चन्द्रबहादुर श्रेष्ठलाई यो कुरा जाने जानकारी गराउनु भयो भने उहाँलाई कुनै पनि बेलामा हामीले जाने अस्थायी जाने मतलब आवासको व्यवस्था गर्न सक्छौँ।
नम्बर भन्न सक्नुहुन्छ सर?
हजुर हजुर,
यहाँ प्राधिकरण नम्बर अथवा यहाँ आफ्नो पनि नम्बर। त्यस्तो व्यक्ति यदि अहिले पनि 2 वर्ष बितिसक्दा पनि त्रिपाल मुनि पाल मुनि बसेर कष्टकर जीवन बिताइरहनु भएको नागरिकलाई चन्द्रबहादुर श्रेष्ठ प्राधिकरणका विज्ञले म आफै पनि सम्बोधन गर्छु भन्नुभएको छ।
अझै पनि भनेर 9841 29 89 70 मा चन्द्रबहादुर हजुर 70मा हजुर सम्पर्क गर्न सक्नुहुन्छ।
त्यस्तो नम्बर उपलब्ध 29 89 70मा सम्पर्क गर्न सक्नुहुन्छ। यसको मतलब प्राधिकरणसँग पनि सम्पर्क राख्न सक्नुहुन्छ।
सक्नुहुन्छ। कुनै पनि व्यक्ति खुल्ला छानामुनि हाम्रो नागरिक मतलब कोही बसेको जाने स्थिति छ भने त्यस्तो व्यक्तिलाई सम्बोधन गर्नको लागि हामीले अस्थायी आवासको व्यवस्था हामीले गरेका छौँ। त्यो अस्थायी आवासमा हामीले जाने के भन्छ लिएर गएर बस्ने व्यवस्था मिलाउन सक्ने स्थिति छ, त्यसको लागि अन्यथा छैन। तर एउटा कुरा छ यहाँ मतलब मिडियाबाट होइन, मिडियाबाट जाने एउटा कुरा के हो भनेदेखि जस्तो जाने कुनै व्यक्तिहरू जस्तो जाने मतलब सार्वजनिक जग्गामा गएर बसिरहेको स्थिति छ होइन, मतलब जस्तो दोलखामा जाने भूकम्प गयो, काठमाडौँको ठिमीमा आएर बस्नु भएको छ, यहाँ चाहिँ नयाँ बजारमा आएर बस्नु भएको छ, कहाँ आएर बस्नु भएको छ, त्यो चाहिँ नि इन्क्रोचमेन्ट गरेको चाहिँ मतलब स्थिति हो।
धन्यवाद सर। उहाँले नै हात उठाउँदै हुनु के यसमा केही कुरा हो सर?
त्यो चाहिँ मतलब अतिक्रमण गरेर सार्वजनिक जग्गामा अर्काको जग्गामा त्यस्तो किसिमको चाहिँ जग्गामा अतिक्रमण गरेर बसिरहेको पनि स्थिति छ।
त्यस्तो बस्तीलाई चाहिँ उठाइन्छ।
त्यस्तो बस्तीमा गएर अर्को थप सहयोग गर्ने भन्ने कुरा रहँदैन। मतलब जुन चाहिँ मतलब सरकारी छ, सार्वजनिक जग्गा छ, त्यस्तो ठाउँमा अतिक्रमण गरेर बसेको स्थिति छ भनेदेखि उहाँहरू आफ्नो जिल्लामा गएर मतलब बासको व्यवस्था चाहियो भन्नुहुन्छ भने प्राधिकरणले दिलाउँछ। तर उहाँहरूले चाहिँ त्यही नै मतलब यो हामी अहिले बसिरहेको स्थिति यो छ, यहीँ तपाईँहरूले मतलब हामीलाई बनाइदिनुहोस्, त्यो जाने सम्भव छैन। त्यो गर्दाखेरि सम्बन्धित जिल्लामा जुन जिल्लामा भूकम्प गएको हो त्यही जिल्लामा जाने मतलब त्यो व्यवस्था गर्न सक्छौँ, यो जाने त्यसमा कुनै दुविधा छैन। अर्को चाहिँ उहाँ जुन तालिमको कुरा गर्नुभयो हाम्रो चाहिँ रमेशजीले, यो चाहिँ लेजिटिमेट कुरा गर्नुभयो। हामी अघिल्लो वर्षको जेठ असारमै हामीले के भन्यौँ भन्दाखेरिमा तालिम जाने दिनुपर्ने जरुरी छ, किनभने पहिलाका डगर्मीहरू जुन छन्, पहिला जुन हाम्रो जुन किसिमका डगर्मीहरू छन् उनीहरूसँग यो टेक्नोलोजी छैन, यो प्रविधि छैन। त्यो प्रविधि नभएको हुनाले त्यो उनीहरूलाई रिफ्रेसर तालिम भनेर 7 दिनको थप तालिम, भूकम्प प्रतिरोधी प्रविधिको चाहिँ तालिम एनसेट जस्तै किसिमका संस्थाहरूलाई हामीले मोबिलाइज गरेर दिइरहेका छौँ र त्यो चाहिँ मतलब ट्रेनिङ उपलब्ध गराउनुपर्छ। र त्यति मात्रैले सम्भव छैन। त्यो मतलब जुन अहिले भइरहेका जाने मतलब ऊ छन्, के भन्छ डगर्मीहरू छन्, तिनीहरू त पर्याप्त छैनन्। त्यो पर्याप्त नभएको कारणबाट के भयो भन्दाखेरिमा हामीले थप चाहिँ जो अहिले जाने लेबर काम गरेर जाने ज्यामी काम गरेर बसेको जाने मान्छे होला अथवा अन्य मान्छेहरू होला, तिनीहरूलाई थप चाहिँ तालिम दिनुपर्छ। त्यो चाहिँ अन the job training, त्यो जबमै 50 जाने दिनको तालिम, एउटा साँच्चीको घर बनाउने र त्यो घर बनाउने जाने मतलब परिप्रेक्ष्यमा तालिम दिने भनेर चाहिँ हामीले भन्यौँ। र त्यसको लागि चाहिँ अघिल्लो जेठ असारमा सुरु भएको कुरा अब एउटा चाहिँ अहिलेकै इक्जाम्पल चाहिँ जुन युएसएआइडीले सहयोग गर्ने भनेर भन्यो, सहयोग चाहिँ नोभेम्बरमा आएर कन्फर्म भयो र त्यसपछिका चाहिँ केही चाहिँ प्रशासनिक किसिमका चाहिँ कुराहरूले गर्दाखेरिमा ढिलो भएको हो। त्यस्ता किसिमका प्रशासनिक कुराहरू चाहिँ मैले किन भने भन्दाखेरिमा यो चाहिँ काम प्राधिकरणले आफै नगरिकन चाहिँ सहरी विकास मन्त्रालय तालिमको रेस्पोन्सिबिलिटी जिम्मेवारी सहरी विकास मन्त्रालयलाई दिएको थियो। अब उहाँहरूले जाने मतलब के भन्छ ओभरल्याप भयो विभिन्न किसिमको गर्दाखेरिमा त्यो प्रशासनिक कारणबाट यो ढिलो हुन गएको हो। यो सब चाँडै हुनुपर्थ्यो, हाम्रो चाहना पनि चाँडै गर्ने भन्ने थियो, त्यो हुँदाहुँदै पनि मतलब विभिन्न कारणबाट यो जाने मतलब अलिकति ढिलो हुन गएको हो। तैपनि अबको जाने स्थितिमा अब यो स्थिति छैन। अब जाने तालिम कतिपय अन्य संस्था जस्तो हेल्भेटासले तालिम अगाडि बढाइसकेको स्थिति छ, त्यस्तै गरेर अरू स्विस कन्ट्याक्टले तालिम बढाइसकेको स्थिति छ। उहाँहरूले पनि जाने मतलब आफ्नो जाने कार्यक्षेत्रभन्दा पहिले नै गरिसक्नु भएको थियो, थपमा मात्रै अलिकति समस्या भयो भनेर भन्नुभएको हो। त्यस कारण यो जाने तालिम अरू बाँकीमा पनि सबैजना विश्व ब्याङ्कको तर्फबाट हाम्रो जाने अगाडि बढेको जाने स्थिति हो।
अहिले हेर्दाखेरि उहाँहरूले गरेको कामहरू पहिला त राम्रो काम पनि लिनु पर्यो होइन। 2 वर्षपछि चाहिने ल डिजाइनको चाहिने क्याटलगहरू निस्किएछ होइन। उहाँले भने जस्तै तालिमको पनि करिकुलमहरू बनिएको छ, केही तालिम उहाँले दिनुभएको छ, केही तालिम अझ दिन बाँकी छ होइन। एउटा कुरा कमी मैले हेरिरहेको कन्स्ट्रक्सन मेटेरियल्सहरूको सहज सुलभ दरमा पाउन् त्यसमा कमी छ, त्यसमा उहाँहरूले खास के गरेको जस्तो उल्लेखनीय त्यहाँको देखिएन। सरकारको काम के हुन्छ भने फेसिलिटेट गर्ने, बनाउने आफै होइन, त्यसले एउटा नीति निर्माण गर्ने। नीतिमा भनेपछि उहाँहरूले ओनर्स बिल्ट एप्रोच गर्नुभयो, राम्रो। कमी कहाँ रह्यो भने तुरन्तै पैसा जुन जानुपर्ने थियो त्यसमा कमी कमजोरी रह्यो, त्यो उहाँहरूले खुद स्वीकार गरिराख्नु भएको कुरा हो। एउटा ठुलो अर्को कमी कहाँ देखियो भने कि उहाँहरूले यो नियम कानुनहरूले गर्दा रोक्नुभयो। धेरै जसो प्राइभेट सेक्टर, सिभिल सोसाइटीहरू जो कि अगाडि गएर त्यहाँ जनतासँग पनि केही कन्ट्रिब्युसन लिएर घर बनाउँथे। जस्तै अस्ति नै हामी गयौँ, त्यहाँ रोटरीको एउटा चाहिने 69वटा घर चाहिने ह्यान्डओभर गरेको देखियो, स्वयं प्राधिकरणको सिओले प्रशंसा गर्नुभयो। त्यस्तो कामहरू अरू पनि सङ्घ संस्थाहरू पनि लागेका छन् त्यसमा, उनीहरूलाई पनि हामीले यसरी चाहिने बढावा दिएको भए, जस्तो आर्ट अफ लिभिङ पनि छ, त्यसले पनि गरिरहेछ, त्यस्तोलाई बढावा दिएको भए कतिपय घरहरू अहिलेसम्म हुन्थ्यो, जनताले आफै बनाउँथे र के बाँकी पैसा त्यो सङ्घ संस्थाबाट जान्थ्यो, सरकारले पनि दिनु पर्दैन थियो। अहिले पनि उहाँहरूको नीतिमा के छ भने यदि कुनै यस्ता सङ्घ संस्थाहरू अगाडि बढ्छ होइन, प्राधिकरणले गर्ने भने डिजाइन क्याटलगहरू निर्माण गर्ने, नीति निर्माण गर्ने,
अनि प्राधिकरणले के गरिदियो भने हुन्थ्यो भन्ने लाग्छ अहिले। जस्तो यहाँले एक नेपाल इन्जिनियर्स एसोसिएसनले बनाएको नक्साहरूलाई प्राधिकरणले त्यसलाई स्वीकृत गरेन भन्ने कुरा,
होइन एसोसिएसनले बनाएको नक्सा त नभनौँ, तर एसोसिएसनका मेम्बरहरूले, इन्जिनियरहरूले, हामी त्यसरी भन्छौँ त्यसलाई, त्यो नक्साहरू अहिले जे होस्, अहिले त्यो नक्साहरू त एभाइलेबल छ, लागु भयो, 2 वर्षपछि टाइम लाग्यो, ढिलो भयो, तर त्यो नक्सा छ, नक्सा उहाँहरूसँग छ, इन्जिनियरहरू पनि छन् फिल्डमा होइन, डकर्मीहरूको कमी छ।
त्यो नक्सा लागू भयो। अनि जस्तो एउटा कुरा प्रश्न पार्छु, यहाँहरूले पठाउनु भएको इन्जिनियर्सहरू, नेपाल इन्जिनियर्स एसोसिएसनमा आबद्ध रहेका इन्जिनियर्सहरू, प्राविधिकहरू, ओभरसियरहरू गाउँ गएर फर्किनु भयो अथवा काम गर्नु भएको छैन भन्ने कुरा पनि आइरहेको छ।
त्यस्तो एउटा होइन, त्यो त अब समग्रमा सिस्टम मिलाउनु पर्यो, उनीहरूलाई सुपरभाइज गर्नु पर्यो, उनीहरूलाई फेसिलिटेट गर्नु पर्यो, उनीहरूलाई पनि ट्रेनिङ चाहिन्छ होइन। त्यही त त्यो सिस्टमहरू सबैतिरबाट न
अनि गाउँमा गएका इन्जिनियरहरूले काम गरिरहेका छैनन् रे सर।
होइन, कतिपय होला, हामी त्यो कुरालाई भन्दैन, त्यहाँ चाहिँ अब त्यसलाई अब चाहिएको कुराहरू दिनु भएन भने काम गर्दैन त्यहाँ। यदि गाउँका जनताले घर पर मालिकले पैसै पाएको छैन, कामै हुँदैन भने इन्जिनियर बसेर के गरोस् त्यहाँ, होइन?
जस्तो गाविस सचिवले भनेको किन टेर्ने, हामीले काम नगर्ने भन्छन् रे।
त्यस्ता कुराहरू पनि छन्। त्यो कुराहरू पनि हामीले पहिलादेखि सोचेर कसरी प्रशासनिक रूपले कसरी मिलाउने त्यो गर्नुपर्ने थियो। त्यहाँ पनि कतिपय कुराहरू पढेर सिक्ने कुराहरू छन् कि, त्यो त ठिक छ। तर अबदेखि गर्नुपर्ने कुरा के छ भने कि अझ नीति निर्माण अलिक फ्लेक्सिबल हुनु पर्यो। पहिला कुरा जस्ता प्राइभेट सङ्घ संस्थाहरू पनि जान्छन्, उनीहरूलाई पनि बढावा दिनु पर्यो, पैसाहरू समयमा जाउन् भनेर त्यसको चाहिने अब समुचित व्यवस्था गर्नु पर्यो होइन, इमिडिएटली पैसाहरू जाओस्। त्यसपछि डकर्मीहरूको ट्रेनिङ आदिका मासिभ स्केलमा त्यसलाई अगाडि बढाउनु पर्यो। र सबैभन्दा महत्त्वपूर्ण अब चाहिने कन्स्ट्रक्सन मेटेरियल्सहरू सस्तो दरमा गाउँ गाउँमा पुर्याउनु पर्यो। त्यो जिम्मा सरकारको हो, निर्माण सामग्रीहरू, नत्र चाहिने प्राइभेटका जुन मान्छेहरूले व्यापारीहरूले फाइदा लिन सक्छन् कसैले होइन।
निर्माण सामग्रीहरू
त्यसको लागि आफ्नो निकायको थ्रु माध्यमबाट इँटा छ, जस्ता पाता छ होइन, त्यस्ता कुराहरू चाहिने सहज सुलभ दरमा त्यहाँका मान्छेहरूले पाउन्।
जस्तो इँटा, सिमेन्ट, जस्ता पाता, रड है, त्यो चाहिँ प्राधिकरण मार्फत जानुपर्छ कि?
प्राधिकरणले फेसिलिटेट गर्नुपर्छ त्यो कुराहरू होइन।
गुराई डाक्टर साहब, जस्तो यहाँहरूले फिल्डमा भोग्नुभएको समस्या उहाँहरूलाई भनिदिनु भयो भने कमसेकम केही न केही पनि सुधार हुन्छ नि।
हजुर, पक्का पनि। यसमा जस्तै समस्याहरू यो जस्तै जति पनि अहिलेसम्म भए तिनीहरू जेनरल वास्तवमा चाहिँ रिकन्स्ट्रक्सनका समस्याहरू भए, तर अहिलेको समयमा हजुर म बताउँदैछु।
यहाँले जे भोग्नु भएको छ फिल्डमा, यहाँहरू जानु भएको छ गाउँमा,
हजुर, अहिलेका समस्याहरूलाई हामीले फोकस गऱ्यौँ भनेदेखि हामी अलिकता सोलुसनतिर गइन्छ होला जस्तो लाग्छ।
जस्तो
जस्तै अहिलेका समस्याहरू के के हुन् भन्दाखेरि, हजुर बुझ्ने गरी भन्छु।
बुझिने गरी भनिदिनु है सर, 1 2 3।
जस्तै चाहिँ पहिलो समस्या के हो भन्दाखेरि वास्तवमा चाहिँ के सबैजसो मान्छेहरूले पहिलो किस्ता लिए, अधिकांशले डेटा डाक्टर साहबसँग होला, त्यस पहिला किस्ता पाए 50,000 पाए र त्यसपछि चाहिँ धेरै मान्छेहरूले चाहिँ घर बनाए, तर चाहिँ दोस्रो किस्ता पाउने जुन मेकानिजम त्यसलाई चेक गर्ने कम्प्लायन्सको चाहिँ गरेर पैसा दियो भनेदेखि त्यसले चाहिँ धेरै मद्दत गर्थ्यो।
पहिलो किस्ता पाए, त्यो भने 50,000 रुपियाँ पाए,
त्यो भएका मान्छेहरूलाई मात्र होइन, त्यसले चाहिँ वास्तवमा यो चाहिँ अरू थप मान्छेहरूलाई घर बनाउँदाखेरि, किनभने के डर छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ फ्रेङ्कली भन्दाखेरि मान्छे होइन केहीले पाएका छन्, तर त्यो जुन पाउने प्रोसेस जुन छ त्यसलाई एक्सपर्टाइज गर्न सकिएको छैन र त्यसलाई छिटो गऱ्यो भनेदेखि के हुन्छ भन्दाखेरि दुईवटा फाइदा छ।
दोस्रो किस्ता पाएनन् होइन सर?
एउटा त जसले होइन म एकैछिन है त, हजुर हजुर
सर म यहाँकै कुरामा एड गरिदिन्छु। जस्तो एउटा कुरा म यहाँलाई नै सम्बोधन गरेको, जस्तो यो भूकम्प प्रभावित क्षेत्रका जनताले काठमाडौँको हकमा 25 लाख र उपत्यका बाहिर 15 लाख रुपियाँ सहुलियत कर्जा दिने भनिएको थियो, तर ब्याङ्क वित्तीय संस्थाले दिएका छैनन्। राष्ट्र ब्याङ्कले दिनुहोस् भनिरहेको छ, तर पनि दिएको अवस्था नै सिओहरूले दिएका छैन ब्याङ्क वित्तीय संस्थाहरूबाट। त्यो कुरा नि सरहरूमा एड्रेस होस्।
हजुर र त्यस पछाडि त्यो दिन सक्यो भने दुईवटा फाइदा छ। एउटा के हो भन्दाखेरि जसले बनाउनु भयो उहाँहरूले त पैसा पाउनुभयो पहिलो, र दोस्रो चाहिँ के हो भन्दाखेरि त्यसले चाहिँ यसरी बनायो भनेदेखि पैसा पाइँदो रहेछ भन्ने कुराले अरू नबनाएका मान्छेहरूलाई पनि प्रोत्साहन भएर अलिकति थप बर्खा अगाडि नै धेरै घरहरू बन्थ्यो होला भन्ने चाहिँ हामीलाई लाग्छ। यो चाहिँ फिल्डको हामीले चाहिँ रियालिटी मान्छेहरूसँग सबैसँग कुरा गर्दाखेरि भोगेको कुरा हो। त्यस कारण यो चाहिँ एउटा समस्या हो। दोस्रो समस्या, दोस्रो किस्तालाई छिटो दिन सक्यो भनेदेखि त्यसले बाँकी अरू मान्छेलाई पनि घर बनाउनलाई प्रोत्साहन गर्थ्यो कि, यो चाहिँ पहिलो समस्या।
दोस्रो किस्ता पनि पाइहाल्नु पर्यो।
दोस्रो समस्या अहिलेको समयमा के हो भन्दाखेरि वास्तवमा चाहिँ केही घरहरू वास्तवमा चाहिँ भूकम्पभन्दा पछाडि सक्ने मान्छेहरूले आफ्नै तरिकाले यो चाहिँ किनभने पछाडि जो नक्सा जाने अथवा प्राविधिक हिसाबले यसरी बनाउने भन्ने कुरा त अलिक पछाडि गयो, प्राविधिकहरू पनि अलिक पछाडि गए। केही मान्छेहरूले पहिल्यै घर बनाएको छ, बनाएको मान्छेहरूलाई पनि त किनभने उनीहरूले उहाँहरूले त पुनर्निर्माण त गरे हो, त्यति बेला हाम्रो संयन्त्र थिएन, हामीसँग केही संरचना पनि थिएन, हामीले प्राविधिक पनि सहयोग पनि गर्न सकेनौँ, त्यस कारणले गर्दाखेरि तपाईँहरूले बनाएको घरहरू चाहिँ मिलेन, तपाईँहरूलाई पैसा दिँदैनौँ मात्रै भनेर भन्यो भनेदेखि त त्यो समस्याको समाधान भएन। त्यस्ता मान्छेहरूलाई जसले चाहिँ यो चाहिँ प्राविधिक हिसाबले सही तरिकाले घरहरू बनेको छैन र चाहिँ उहाँले डाक्टर साहबले भनिहाल्नुभयो यो चाहिँ कम्प्लायन्स नभइकन चाहिँ विभिन्न यो चाहिँ सम्झौताहरूको कारणले गर्दाखेरि पैसा दिन नसक्ने कन्डिसन छ बनाए हो।
सही कुरा हो, कोही व्यक्तिले ऋण पनि गरेर घर बनाए, भूकम्पबाट भत्किएकै हो, क्षति भएकै हो, तर अब त्यस्ताले चाहिँ पाएका छैन।
हजुर हो। तर त्यसमा चाहिँ अहिले जानुपर्ने चाहिँ के हो भन्दाखेरि जस्तै चाहिँ अब यो कम्प्लायन्सै हुनुपर्छ भने यसरी बनाउनु भएछ, अब यो कुरा सुधार गर्नुभयो भनेदेखि तपाईँको घर चाहिँ अझै पनि कम्प्लायन्स हुन्थ्यो र तपाईँले पाउनुहुन्थ्यो भन्ने खालको कुरा जुन छ त्यो भन्नलाई ढिला भइसकेको चाहिँ यो चाहिँ दोस्रो छ। तेस्रो पनि म बताउँछु। तेस्रो के छ भन्दाखेरि वास्तवमा चाहिँ ठाउँ अनुसार र चाहिँ यो सवारी साधनको अथवा यातायातको सुविधाको अनुसार विभिन्न ठाउँहरू छन्, जस्तै पुर्याउन नसक्ने र चाहिँ जे प्रविधि हामीले भनिरहेको छ त्यो प्रविधिबाट बनाउनै नसक्ने पनि कन्डिसन छ।
निर्माण सामग्री पनि पुर्याउनु पर्यो।
जस्तै चाहिँ एकदमै उत्तरी यो चाहिँ गाविसहरूमा गोब्रे सल्लाह मात्रै छ, गोब्रे सल्लाहलाई यो गाह्रोभित्र लगायो भनेदेखि गोब्रे सल्लाह कुहिन्छ, कुहिएपछि घर चाहिँ झन् साह्रो चाहिँ भल्नरेबल हुन्छ। त्यस्तोको लागि चाहिँ प्राविधिक हिसाबको चाहिँ के कस्तो खालको चाहिँ त्यसको सोल्युसन हो त भन्ने कुरा पनि वास्तवमा हामीले दिन सकिराखेको छैन। यो चाहिँ तेस्रो समस्या भयो। यी समस्याहरूमा फोकस भएर जस्तै मैले त बढ्ता कुरा प्राविधिक हिसाबले नै हेर्ने भएँ, किनभने हामीले हाम्रो काम नै बढ्ता प्राविधिक सहयोगको काम भएको हुनाले गर्दाखेरि त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई चाहिँ हामीले तुरन्त डिसिजन गरेर जान सक्यौँ भनेदेखि यो चाहिँ जुन रिकन्स्ट्रक्सनको जुन पेस छ त्यसलाई चाहिँ एक्सपेडाइट गर्न सकिन्थ्यो। र मैले चाहिँ इन्टरनेसनल उसबाट पनि अनुभवबाट पनि मैले कम्पेयर गरेँ, अघि बताएँ, र चाहिँ हामी जुन 5-6 महिना ढिला छौँ त्यो कुरालाई रिकभर गर्नलाई काम हुनु पर्यो।
बर्सात समय सुरु हुनुभन्दा अगाडि नै काम हुनु पर्यो होइन त सर?
हजुर।
चन्द्र सरलाई केही कुराहरू आयो, अब पालो चन्द्र सरकै, अब हामीसँग समय पनि थोरै छ, अब दुवैजना सरहरूको कुरालाई सम्बोधन गर्नुहोला सर।
आयो। हजुर हजुर हजुर, हस्, धन्यवाद। अब कुरो के छ भनेदेखि अब किशोरजीले यो सिभिल सोसाइटीलाई फ्लेक्सिबिलिटी दिनु भएन कि भन्ने जाने कुरा गर्नुभयो। अब त्यो चाहिँ नि अब हामीले किशोरजी जतिको प्रोफेसनल मान्छेलाई पनि कम्युनिकेट गर्न सकेका रहन्छौँ के भनेदेखि यस्तो किसिमको फ्लेक्सिबिलिटी हामीले जुनसुकै पनि सिभिल सोसाइटीको मेम्बर जो पनि आएको बेलामा हाम्रो नियम बमोजिम यहाँ यो एनजिओको चाहिँ सेक्टर बडा जाने मतलब फेरि यो मतलब मिडियामा भन्दाखेरिमा अलिकता मतलब मेजोर किसिमबाट भन्नुपर्ने हुन्छ। एनजिओको सबै मतलब शुद्ध आत्माले सेवाको भावना मात्रै नभएको पनि देखिया छ। त्यसले गर्दाखेरिमा त्यसलाई फिल्टर गर्न कोसिस गरेको हो, नीति नियमले त्यसलाई फिल्टर गरेको छ। तर त्योभन्दा बाहेक कुनै पनि जाने मतलब संस्था अहिलेसम्म हामीले डिनाइ गरेको जाने स्थिति छैन। अब त्यहाँ जाने मतलब जो एकदम प्रपोजल प्रस्तावमा अस्पष्टता भएदेखि अर्को कुरा भयो, त्यसलाई स्पष्ट पार भनेर भन्छौँ हामीले।
त्यतिदेखि लगायत अन्य जाने किसिमको अवस्थामा यहाँसँग कुनै पनि इन्फर्मेसन छ भनेदेखि गैर सरकारी संस्था जसले जाने काम गर्न चाहन्छ निजी आवासको क्षेत्रमा अथवा अन्य पूर्वाधारको क्षेत्रमा त्यो चाहन्छ भनेदेखि त्यसमा जाने मतलब हामीले ढिलाइ भएको कुनै जाने मतलब एभिडेन्स जाने छ भनेदेखि त्यसलाई पनि हामी फेसिलिटेट गर्दैछौँ यहाँको जाने जानकारीको लागि। त्यस्तो जाने मतलब डेलिबरेट किसिमबाट त्यस किसिमको ढिलो भएको स्थिति छैन, त्यो होइन। अनि दोस्रो के भने कन्स्ट्रक्सन मेटेरियलको सम्बन्धमा हामी आपूर्ति मन्त्रालयसम्म लगातार जाने हामी कुराकानी गऱ्यौँ र नेसनल ट्रेडिङदेखि लगायत सेल्फ ट्रेडिङसँग विभिन्न सङ्घसँग। तर कुरो के आयो भन्दाखेरिमा यदि जाने नेपाल सरकारले अथवा पुनर्निर्माण प्राधिकरणले यो कन्स्ट्रक्सन मेटेरियलहरू निर्माण सामग्री दिने हो भनेदेखि यो सेल्फ ट्रेडिङले यो जुन वस्तु छ त्यसको ग्यारेन्टी खोज्ने स्थिति बन्यो। त्यो ग्यारेन्टी चाहिँ दिनलाई हामीले किन सकेनौँ भन्दाखेरिमा यो चाहिँ वस्तुको किन्ने जिम्मा त व्यक्तिको हो, ओनर ड्रिभन जाने मतलब जसको धनी घर धनी हो उसले जाने किन्ने हो। यसबाट हामीले जाने के भनेदेखि समाजलाई यो हाम्रो जाने मतलब बेनिफिसियरहरूलाई इम्पावर पनि गर्न खोजेका छौँ, उनीहरूलाई सशक्तिकरण पनि गर्न खोजेका छौँ ताकि उहाँहरूले चाहिँ कन्स्ट्रक्सन मेटेरियल निर्माण सामग्री आफै खरिद गर्न सक्नुहोस्, आफै घर बनाउन सक्नुहोस् भनेर यो ओनर ड्रिभन एप्रोच चाहिँ हामीले यो सिद्धान्तको हिसाबमा चाहिँ ग्रहण गऱ्यौँ। त्यस कारण चाहिँ त्यो कन्स्ट्रक्सन मेटेरियलको जिम्मा ग्यारेन्टी प्राधिकरण बस्न सक्ने स्थिति छैन अहिलेको हिसाबमा। त्यो चाहिँ अब आपूर्ति मन्त्रालयले छुट्टै मेकानिजम जाने गर्यो भने अर्को कुरा हो।
त्यसमा बिचौलियाहरूले ठगी गरे केही गरे भने व्यापारीहरूले ठगी,
अब त्यसमा हामी हरेक जाने प्रमुख जिल्ला अधिकारीसँग जाने हरेक जिल्लामा
जस्तो निर्माण सामग्री ढुवानीकर्ताहरूले कुनै त्यस्तो भनौँ न त्यसमा केही
हामीले ट्र्याक गरिरहेका छौँ। मतलब यो हरेक जाने जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग पनि हामी सम्पर्कमा छौँ। त्यो उनीहरूको उहाँहरूको जाने मतलब नेतृत्वमा एउटा समिति छ हरेक जिल्लामा, त्यो समितिलाई एक्टिभेट गर्नलाई हामीले एकदम स्पष्ट निर्देशन दिएका छौँ। र कहीँ कतै कालोबजारी अब गर्नुभयो भनेदेखि अथवा क्वालिटीमा अथवा क्वान्टिटीमा, परिमाणमा अथवा गुणमा मतलब त्यस्तो किसिमको स्थिति छ भनेदेखि त्यसलाई तपाईँ ठाडो हस्तक्षेप गर्नुपर्छ भन्ने निर्देशन सम्पूर्ण प्रमुख जिल्ला अधिकारीलाई छ।
निर्माण सामग्रीमा कालोबजारी गर्नेलाई कारबाही
र सक्नुहुन्छ, उहाँहरूको अधिकार जाने क्षेत्रभित्र पर्ने भएको हुनाले त्यो छ।
सिडिओ साहबहरूले त्यसमा हस्तक्षेप गर्न सक्नुहुन्छ।
र कुनै कुनै एका दुई ठाउँमा त्यस किसिमको समस्या आयो, हामी जाने मतलब हस्तक्षेप पनि गरिसकेको स्थिति छ। त्यस कारण जाने त्यति ठुलो समस्या यसमा जाने छ जस्तो लाग्दैन कन्स्ट्रक्सन मेटेरियल भएकोमा। एउटा समस्या जाने हाम्रो जाने रमेशजीले भनेको जम्मा यो दूरदराज ठाउँमा डन्डीहरू लिएर जानलाई असिलो, सिमेन्ट लिएर जान असिलो, एउटा सिमेन्टकै 8-10 हजार रुपियाँ जाने पर्ने स्थिति पनि छ धेरै दुर्गम ठाउँमा। त्यस्तो ठाउँमा स्थानीय मेटेरियलकै आधारमा जाने मतलब भूकम्प प्रतिरोधी किसिमबाट बनाउनु पर्छ भनेर हामीले भनिरहेका छौँ। त्यो भन्दाखेरि अब त्यसका लिमिटेसनहरू चाहिँ छन्। लिमिटेसन के हुन् भन्दाखेरिमा त्यो जाने अग्लो ठाउँहरूमा जुन जाने एकदम हाई अल्टिच्युड भएको ठाउँमा सफ्ट काठहरू, नरम किसिमको काठहरू पाउने, त्यो नरम काठहरू चाहिँ भूकम्प प्रतिरोधी किसिमको चाहिँ टाइपमा राख्दाखेरिमा त्यसको प्रत्युत्पादक किसिमको हुने भएको हुनाले केही समस्या छ। त्यो हुँदाहुँदै पनि हामीले लोकल मेटेरियलहरू चाहिँ प्रयोग गर्न दिएका छौँ।
डाक्टर साहब, हाम्रो समय
अब मतलब त्यसै अब मेन एउटा कुरा भन्न के भनेदेखि
यस यहाँले भन्नुभएको कुरो प्राधिकरणले आफूले सम्बोधन गर्न सक्ने कुरालाई सम्बोधन गरिरहेकै छ र त्यस्तो कुराहरू छन् भने आगामी दिनमा सुधार गर्दै अगाडि बढ्नेछ र अर्थ मन्त्रालय पनि र साधन स्रोत पर्याप्त रूपमा हुनु पर्यो भन्ने कुरा होइन।
गरिसकेको छ, गरिरहेको छ। एउटा जाने साधन स्रोतको कुरा गर्दाखेरिमा निजी आवाससँग सम्बन्धित कुराहरूलाई साधन स्रोतको जाने अर्थ मन्त्रालयले पनि कुनै रोकटोक गरेको छैन। हामीसँग जाने पैसा दिनको लागि निजी आवास छ, हामीसँग त्यो जाने पैसाको समस्या छैन।
अब अर्को किस्ता बाँड्ने पैसा छ, अब त्यो किस्ता कहिलेसम्म जान्छ?
होइन, त्यो किस्ता त उसले रिकमेन्ड गर्यो, त्यो जाने मतलब इन्जिनियरले
यो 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 चालु आर्थिक वर्षको भित्र जान्छ,
जुनसुकै बेलामा पनि इन्जिनियरले सिफारिस गर्न साथ हामीसँग पैसा छ, हामीले त्यो पैसा पठाइदिइसकेका छौँ जिल्लालाई।
जेठभित्र जान्छ सर, जेठभित्र जान्छ, जेठ
हजुर, त्यो कुरा जाने के भनेदेखि त्यो जुन घर बनाउने होइन, त्यो घर बनाउने मान्छेले घर बनाएर रिक्वायरमेन्ट पुरा गर्नु पर्यो।
त्यो अर्को 50,000 रुपियाँ कहिले जान्छ सर? होइन सर, यो हाम्रो आर्थिक वर्षको भित्र जान्छै जान्छ,
होइन, पैसा त पठाइसकेका छौँ हामीले, दोस्रो किस्ताको पनि पैसा जाने यहाँ छैन, पैसा गइसकेको स्थिति हो।
गइसकेको छ। हस् सर।
समस्या कहाँ भन्दाखेरिमा उसले जानेको जुन कम्प्लायन्सको कुरो छ नि, कम्प्लायन्स नभएको कारणबाट नजाने मात्रै कुरा हो। उसले जाने मतलब लाभग्राहीले मेरो घरको जाने डिपिसी लेभलसम्म कम्प्लिट गरेँ र यो भूकम्प प्रतिरोधी छ भनिसकेपछि उसलाई दोस्रो किस्ता लिन कसैले रोक्ने स्थिति छैन। त्यसको लागि पैसा पर्याप्त छ। पैसा नपुगेको के भन्दा अन्य पूर्वाधारको लागि पैसा नपुगेको,
र पैसामा कसरी घुमाउरो बाटो दुईवटा घर तिनवटा घरबाट लिएको छ भने त्यस्तो व्यक्तिले पाउँदैन।
त्यसले पाउँदैन, त्यो नीतिगत रूपमा पाउँदैन। उसले जाने डिक्लेयर गर्नुपर्छ कि त्यो जाने मतलब मेरो अरू घर छैन,
अनि बिचको राजनीतिक कार्यकर्ताहरूले पनि पैसा लिएका छन् भन्ने कुरा आएको छ, त्यो पनि पाइँदैन।
त्यो पाइँदैन। त्यो जाने यदि त्यो छ भनेदेखि अब डिस्टोर्सन कतै अब 100% फुल प्रुफ जाने सिचुएसन छैन होइन।
हस् सर, हस् हस् सर। डाक्टर साहब,
हस्, यसको लागि धन्यवाद। यो आफ्नो कार्यक्रम आफ्नो जाने मतलब बनाइ।
चन्द्रबहादुर श्रेष्ठ विज्ञ सदस्यले धेरै कुरा प्रश्न पार्ने प्रयास गर्नुभयो र त्रिपाल मुनि बसेका नागरिकहरू छन् भने तिनीहरूले तत्काल प्राधिकरणमा सम्पर्क राख्नुभयो भने हामी तत्काल जस्ता अस्थायी बास बनाउन तयार छौँ भनिसक्नु भएको छ। र अर्को कुरा चाहिँ दोस्रो किस्ताको रकम पनि छिट्टो पाइन्छ र निर्माण सामग्रीमा कसैले कालोबजारी गरेको छ भने कारवाही गर्छु, गरिन्छ र सिडिओहरूलाई यो विषयमा सतर्कता गराइएको छ भन्नुभएको छ। र यदि कुनै एनजिओ र गैर सरकारी सङ्घ संस्थाहरूले इमान्दारीपूर्वक काम गर्न चाहन्छन् भने हामीसँग समन्वय गरेर अगाडि बढ्न सक्नुहुन्छ पनि भन्नुभएको छ। इन्जिनियर एसोसिएसन, निर्माण व्यवसायी सङ्घ सबैजनालाई समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाइसक्नु भएको छ। डाक्टर साहब, यहाँप्रति हामी आभारी छौँ। किशोर कुमार झा, त्यसै गरी गोराङ्गी भूकम्प प्रविधि राष्ट्रिय समाजका उपकार्यकारी निर्देशक डाक्टर साहब, यहाँलाई पनि एकदम हामीप्रति आभारी छौँ। र यहाँले अत्यन्तै आफ्नो जनताका कुरालाई जे फिल्डमा भोग्नु भएको थियो त्यही कुरा राख्नुभयो र त्यो कुरालाई प्राधिकरणले सम्बोधन गर्ने प्रतिबद्धता यो कार्यक्रम मार्फत पनि भएको छ।
धन्यवाद।
अब आम दर्शक महानुभावहरूको यो समस्या सम्बोधन हुनेछ र भूकम्प प्रभावित जनताको घरबास छिट्टै निर्माण हुन्छ। उहाँहरूले यदि जस्ता पाता पाउनु भएको छैन भने पनि अस्थायी घर पनि बन्दछ भन्ने प्रतिबद्धता यो कार्यक्रमबाट पनि हामीले पाएका छौँ। यसप्रति हामी आजको सहभागीहरूप्रति यहाँले अत्यन्त इमान्दारितापूर्वक जस्ताको तस्तै आफ्नो कुरा राख्नुभएको छ, यसप्रति हामी आभारी छौँ।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, यहाँलाई स्वागत। हस् दर्शकवृन्द, यहाँले आफ्नो कुराहरू राखिसक्नु भएको छ। हामी यस्तै समसामयिक विषयवस्तु लिएर तपाईँहरू माझ फेरि पनि आउनेछौँ। आजबाट यो कार्यक्रमबाट हामी सबैजना बिदा माग्छौँ। नमस्कार।